यदि तपाईले इसेवा चलाइरहनुहुन्छ र तपाईले चाहिँ अफलाइनमा चाहिँ पेमेन्ट गर्न चाहनुहुन्छ भने तपाईसँग डेटा नभएको अवस्थामा पेमेन्ट गर्न सक्नुहुन्छ। कसरी गर्ने त्यो सिकाउँदैछु। त्यसको लागि सबभन्दा पहिला इसेवालाई खोल्नुपर्ने हुन्छ। इसेवालाई खोलिसकेपछि अब तपाईकोमा ब्यालेन्स कति छ इसेवामा त्यो चेक गर्नको लागि चाहिँ यहाँ तलनिर चाहिँ एउटा अप्सन रहेको छ, देख्न सक्नुहुन्छ, ब्यालेन्स इन्क्वायरी रहेको छ। यो ब्यालेन्स इन्क्वायरी अप्सनमा जस्ट तपाईले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईले आफ्नो एमपिन राख्नुपर्ने हुन्छ। मेरो यहाँनिर चाहिँ अहिले चाहिँ डार्कमा देखायो। त्यसपछि यहाँ चाहिँ अब तपाईले प्रोसिड गरिदिनु पर्ने हुन्छ। जस्ट म चाहिँ यहाँ चाहिँ प्रोसिडमा गएँ र यहाँनिर चाहिँ एसएमएसको अप्सनमा क्लिक गरेँ भने यहाँनिर चाहिँ ब्यालेन्स देखाइदिन्छ। त्यसपछि अब तपाईले यहाँनिर चाहिँ भनेको टपअप गर्न, मोबाइल रिचार्ज गर्नको लागि चाहिँ टपअपको अप्सनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि अब तपाईले यहाँ चाहिँ एनटिसी एनसेल के को हो त्यसको चाहिँ नम्बर राख्नुपर्ने हुन्छ। जस्तो तपाईले चाहिँ 10 डिजिटको जुन नम्बर हुन्छ आफ्नो चाहिँ मोबाइल नम्बर एनसेलमा पनि र नमस्तेमा पनि तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँनिर चाहिँ मेरो मोबाइल नम्बर राखेको छु, माथिनिर देख्न सक्नुहुन्छ। मोबाइल नम्बर राखिसकेपछि अब यहाँ चाहिँ एमाउन्ट कति हो त तपाईले यहाँ चाहिँ राख्नु पर्यो। अब मिनिमम भनेको तपाईले चाहिँ 100 रुपियाँभन्दा बढी चाहिँ राख्नुपर्ने हुन्छ तपाईले रिचार्ज गर्नका लागि। जस्तो 50 राख्छु भने यहाँ चाहिँ हुँदैन, देख्न सक्नुहुन्छ 50 चाहिँ मान्दैन। यहाँनिर चाहिँ तपाईले चाहिँ 100 भन्दा चाहिँ बढी राख्नु पर्यो। यहाँनिर चाहिँ जस्तो मैले 100 राखेँ भने जस्तो यहाँ चाहिँ 100 टाइप गरेँ, 100 टाइप गरिसकेपछि यहाँ चाहिँ प्रोसिडको अप्सनमा जस्ट क्लिक गर्छु। प्रोसिडको अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ कन्फर्मको अप्सन देखाएको छ। कन्फर्मको अप्सनमा क्लिक गर्छु र यहाँनिर एमपिन राखिदिन्छु। अब यहाँ चाहिँ डार्क कलर देखाउँछु, मैले एमपिन राख्दैछु। यहाँनिर एमपिन राखिसकेपछि यहाँ चाहिँ अब तपाईँले कन्फर्म गर्ने, त्यसपछि यहाँ चाहिँ एसएमएस भनेको छ, जुन नम्बरबाट इसेवा खोल्नु भएको छ त्यसपछि यहाँ चाहिँ सेन्ड गरिदिने, त्यो नम्बरमा एसएमएस जान्छ। एसएमएस गइसकेपछि अब थोरै वेट गर्नुपर्ने हुन्छ। वेट गरिसकेपछि माथिनिर टपअप सक्सेसफुल्ली भइसकेको छ, माथिनिर देख्न सक्नुहुन्छ। अब म यहाँ चाहिँ तपाईँलाई ब्यालेन्स आएको पनि देखाउँछु। यहाँनिर चाहिँ माथिनिर टपअप सक्सेसफुल भएको, त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 100 रुपिस हाम्रो आएको यहाँनिर चाहिँ देखाइसकेको छ। अब हाम्रो चाहिँ यहाँ चाहिँ तलनिर ब्यालेन्स पनि देखाइदिन्छ कति छ इसेवामा टोटल भनेर यहाँ चाहिँ ब्यालेन्स पनि देखाएको छ, देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ माथिनिर मेसेज पनि आयो, 98 रुपियाँ हाम्रो चाहिँ आयो होला, 2 रुपियाँ चाहिँ यहाँनिर चाहिँ काट्छ, जसरी रिचार्ज काट्छ त्यसरी नै काट्छ। त्यसपछि अर्को भनेको तपाईँले चाहिँ सेन्ड मनीको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ इसेवाबाट इसेवामा पठाउनको लागि। जस्तो तपाईँले आफ्नो इसेवाबाट अन्य कुनै पनि साथीको अथवा आफ्नो कुनै पनि आफन्तको इसेवामा पठाउनको लागि चाहिँ यहाँनिर चाहिँ तपाईँले इसेवा नम्बर टाइप गर्ने। जस्तो म यहाँनिर चाहिँ इसेवा नम्बर टाइप गरेँ, टाइप गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ एमाउन्टको अप्सनमा तपाईँले कति हो 10 20 30 कति हो त्यो राख्नुपर्ने हुन्छ। जस्तो 100 राख्यो भने मानिहाल्छ यहाँनिर चाहिँ, त्यसमा चाहिँ केही छैन, प्रोसिड गरिदिने। जस्तो तपाईँले 20 राख्नुभयो, जस्तो मैले 20 रुपियाँ यहाँ चाहिँ टाइप गर्छु, त्यसपछि प्रोसिड गरेँ। प्रोसिड गरिसकेपछि यहाँ चाहिँ कन्फर्मको अप्सन देखाएको छ। जस्तो म यहाँनिर चाहिँ कन्फर्मको अप्सनमा क्लिक गरिदिन्छु, एमपिन राखिदिन्छु यहाँनिर चाहिँ। अब एमपिन राखिसकेपछि यहाँ चाहिँ प्रोसिड गरिदिएँ, त्यसपछि यहाँ चाहिँ एसएमएसको अप्सनमा गएर एसएमएस गरिदियौँ भने हाम्रो चाहिँ यहाँनिर चाहिँ त्यो पनि यहाँ चाहिँ सेन्ड गरिदिनु पर्ने हुन्छ। सेन्ड गरिसकेपछि त्यो पनि ब्यालेन्स के हुन्छ त इसेवामा चाहिँ सेन्ड हुन्छ। यो पनि अफलाइनको तरिकाबाट तपाईँसँग डेटा छैन त्यो अवस्थामा खानेपानीको बिल तिर्न सक्नुहुन्छ, स्कुलको फी, यहाँ चाहिँ भएका सर्भिसहरू लिन सक्नुहुन्छ। ब्यालेन्स इन्क्वायरीमा गएर कति छ ब्यालेन्स चेक गर्न सक्नुहुन्छ। अब तपाईँले यति गरिसकेपछि यहाँ चाहिँ माथिनिर हाम्रो चाहिँ अहिले अफलाइनमा छ, देख्न सक्नुहुन्छ, कुनै वाइफाई छैन, डेटा पनि कनेक्सन छैन। जस्तो म यहाँनिर चाहिँ अहिले डेटा ओपन गर्छु। डेटा ओपन गरिसकेपछि यहाँनिर चाहिँ अब ब्यालेन्स चाहिँ स्टेटमेन्ट चेक गर्छौँ है त। यहाँ चाहिँ स्टेटमेन्टको अप्सनमा क्लिक गरेँ, यहाँ चाहिँ अब 100 रुपिस काटेको यहाँनिर चाहिँ देखाएको छ, देख्न सक्नुहुन्छ। तपाईँको चाहिँ यहाँनिर चाहिँ 100 रुपिस चाहिँ हाम्रो चाहिँ अफलाइनमै काटेको थियो। मैले अहिले चाहिँ डेटा ओपन गरेको छु र अगाडि हामीले अफलाइनमा चाहिँ पेमेन्ट गरेका थियौँ। साथीहरू, आजको भिडियो यति नै। मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद, नमस्कार।